8 लाखले के हुन्छ भन्ने अनुमान गर्नुहुन्छ वडा अध्यक्षहरूले? 8 लाख रुपियाँले विपद व्यवस्थापन भोलि विपदजन्य घटना घट्यो हामी के गर्नु पनि छुट्यायो 8 लाख रुपियाँ। र क्लस्टर एप्रोचमा गर्ने कामहरूमा हामी क्लस्टरमा को को छौँ र गर्नुपर्ने काम के के हो भन्ने कुरा यहाँले सम्झिराख्नु होला। क्लस्टर सम्झिनु भएको छ कसैले पहिले बनाएर त्यस्तो केही छ यादहरूलाई? पुरानो हामीले जुन
त्यो कुन छ भयो भने ठ्याक्कै अहिले त
अब हामी खोज उद्धार तथा समन्वय भनेर एउटा क्लस्टर बनाउँथ्यौँ, त्यसमा त्यतिखेर हामीले मेयर साहबलाई नै लिड गर्थ्यौँ। अहिले फेरि पालिका अभ्यास फरक छ यसमा। अब ठुला पालिकामा मेयर साहब असाध्यै व्यस्त भएका कारणले त्यो विपद फोकल पर्सन त्यसको संयोजक बनाएका छन्। अब त्यो गाइडलाइन स्पष्ट के भनेको छ, त्यसको क्लस्टर एप्रोचमा त्यो शाखा प्रमुख नै त्यसको संयोजक हो भनेको छ। अहिले त्यसै जान सुरुवात गरेको छ। अब यहाँको विपद फोकल पर्सन जो छ त्यो क्लस्टरको संयोजक उहाँै हो। समग्र क्लस्टर यो त यो विपद व्यवस्था समिति छँदैछ तपाईँहरू अध्यक्षहरूको अनि मेयर साहब मेयर साहबको समितिले लिड गर्ने, तर समिति एक्टिभिटीमा अनि त्यो गर्ने। त्यसपछि अनि स्वास्थ्य समिति भने स्वास्थ्यमा स्वास्थ्य शाखा प्रमुख सर नै त्यसको संयोजक रहने। अनि गैर खाद्य भनेको छौँ, गैर खाद्य कृषि तथा गैर खाद्य ठाउँमा कृषि शाखालाई संयोजकमा तोक्ने। त्यसपछि अनि शिक्षा आपतकालीन शिक्षा भनेको क्लस्टरमा क्लस्टर आफ्नो शिक्षामा शिक्षा शाखाको प्रमुख त्यसको संयोजक रहने। त्यसपछि आपतकालीन बन्दोबस्तीका सामग्री र पुनर्लाभ कुरा छ, त्यसमा भौतिक पूर्वाधार शाखालाई लिड गर्न दिने र भौतिक पूर्वाधार शाखाको इन्जिनियर साहब त्यसको संयोजक रहने र पुनर्लाभको कुराहरू त्यसको छ भने पुनर्लाभ अनि भौतिक पूर्वाधार शाखा नै त्यसको संयोजक रहने व्यवस्था।
मलाई
यसरी हामीले त्यो क्लस्टरलाई त्यसरी एक्टिभेट गरेर अहिले परिमार्जन गरेका छौँ। त्यो गाइडलाइन परिमार्जन गरेर भनिसकेपछि त्यसरी गरेको छ। र पहिले हामी अब गैर खाद्यमा नेपाल रेडक्रस सोसाइटीलाई संयोजकमा गर्ने पर्सन हुन्थ्यो। अब नेपाल रेडक्रस सोसाइटीले पनि यदि पालिका एप्रोचमा जबसम्म नेपाल रेडक्रस सोसाइटी आउँदैन तबसम्म यो पनि असम्भव देखिन्छ। रेडक्रसले आफ्नै मन लाग्दा उपशाखाहरू छन्, त्यो उपशाखा कसलाई मान्ने भन्ने कुरा दुविधा छ पालिकालाई। अब कौनमा 3वटा उपशाखा छन्, कसलाई मान्ने त लिड एजेन्सी भनेर। अब रेड क्रसले पनि पालिका उपशाखा मार्फत एउटा पालिका उपशाखा मार्फत तर संयोजक राख्ने भन्ने कुरामा विधान त उहाँले अब छलफल जारी छ। त्यो भयो भने बल्ल पालिका उपशाखाले अनि केही कुरामा लिड रोल लिन सक्छ, तपाईँलाई बोलाउन अनि काम गर्न सहज हुन्छ भन्ने कुरामा हामी त्यसरी पनि गएका छौँ रेड क्रसको बारेसम्म जोडिएका कुराहरूमा। अब पछिल्लो चरणमा हाम्रो जिल्लाको कोषाध्यक्ष पनि यहाँ हुनुहुन्छ रेड क्रसको। अब हामीले अहिले राहत वितरण कुरा अरू अरू पार्टमा हामी गरिखासँग वितरण गरिरहेका छौँ, त्यसमा पनि उहाँहरूकोले सपोर्टका कुराहरू उहाँहरूसँग त्यसले जोड्ने र स्रोत के छ भन्ने पहिचान गर्ने कुरामा हामीले छलफल गर्छौँ। र पालिका तहमा भएका खोता उद्धार सामग्रीको लिस्टेड गर्ने पार्टमा अब हाम्रो वीरेन्द्र सर त्यसमा सपोर्ट गर्नु, किन हामीसँग पालिकामा के के सामान छन् त भन्ने कुरामा जोड्नु जरुरी छ। अब अनि थप सामग्री के चाहिन्छ भन्ने कुरामा अहिले नगर परिषदको जो समय जुरिया छ, अनि यो नगर परिषदले हामीले विपद व्यवस्थापन कोषमा बजेट विनियोजन गर्दाखेरि गत वर्ष कति थियो बजेट विनियोजन गरेको विपद व्यवस्थापनमा मेयर साहब कति
8 लाख
अब 8 लाखले केही त्यसको ब्रेकडाउन थियो छैन। 8 लाखले के हुन्छ भन्ने अनुमान गर्नुहुन्छ वडा अध्यक्षहरूले? 8 लाख रुपियाँले विपद व्यवस्थापन भोलि विपदजन्य घटना घट्यो हामी के गर्नु पनि छुट्यायो 8 लाख रुपियाँ।